एक लोकप्रिय परम्परागत नृत्य हो।
सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। साथीहरूको लागि यहाँ सलाम, दुश्मनको लागि हात। Thank you, thank you. सबैभन्दा इम्पोर्टेन्ट त यहाँ विद्यार्थी भाइ बहिनीहरू जो उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई फेरि पनि नमस्कार छ र स्वागत छ। यहाँहरूको समक्ष यसरी उपस्थित हुन पाउँदा अत्यन्तै नै खुसी लागेको छ। म यहाँको विद्यालय रेड स्टार अङ्ग्रेजी माध्यमिक विद्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका प्रिन्सिपल र फ्याकल्टी मेम्बर्स, उहाँहरूको प्रयास र चाहनाले हामीहरूको यसरी प्रत्यक्ष भेटघाट भइरहेको छ, जुन चाहिँ कलाकारको लागि अत्यन्तै नै खुसीको कुरा हो कि, किनकि कलाकारको नाताले यहाँहरूले मलाई अप्रत्यक्ष त देख्नुहुन्छ, तर प्रत्यक्ष रूपमा जब भेटघाट हुन्छ, एउटै थलोमा केही समय बिताइन्छ, एउटै छाना मुनि, त्यसको मजा अर्कै हुन्छ। त्यसको एउटा बेग्लै स्नेह हुन्छ, एउटा सम्झना रहन्छ मन मस्तिष्कमा। त्यसैले प्रत्यक्ष रूपमा यहाँहरूलाई यसरी भेट्न पाउँदाखेरि यहाँहरूभन्दा अझ 2-3 गुणा बढी खुसी चाहिँ मलाई लाग्छ। त्यसैले पनि आजको यो भेला र यहाँहरू विशेष गरिकन युवाहरूको समक्ष यसरी उपस्थित हुन पाउँदाखेरि चाहिँ मैले आफूलाई एउटा अपर्च्युनिटी पनि ठानेको छु र साथसाथमा मलाई मनपर्ने कुरा पनि हो तपाईँहरू जस्तो युवाहरूको सामुन्ने उभिन पाउँदाखेरि, किनकि युवा भनेको तपाईँहरू खालि भविष्यको व्यक्ति मात्रै होइन, भविष्यको कर्णधार मात्रै होइन, भविष्यमा मात्रै यहाँहरूको भूमिका छैन, भविष्यमा त छँदैछ, तर यहाँहरू सबैजना युवाहरू चाहिँ वर्तमानको एउटा सशक्त फोर्स पनि हो। यस मानेमा कि यहाँहरूले आफूलाई कसरी सञ्चालन गर्नुभएको छ, के सोच्नुभएको छ, कस्तो किसिमको आकाङ्क्षा, ड्रिम्स यहाँहरूले आफूलाई राख्नुहुन्छ, कस्तो किसिमको नैतिकता, कस्तो किसिमको अनुशासनमा यहाँहरूले आफ्नो जीवनलाई परिचालन गर्नुभएको छ, त्यसले अत्यन्त नै वर्तमानको परिस्थिति, वर्तमानको डाइनामिक्सलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले तपाईँहरूको समाजमा र राष्ट्रमा प्रेजेन्टमा, वर्तमानमा, आजमा असाध्यै ठुलो भूमिका छ। त्यो जिम्मेवारीलाई यहाँहरूले असाध्यै गम्भीरतापूर्वक ग्रहण गर्नुपर्छ, गम्भीरतापूर्वक त्यसलाई निर्वहन गर्नुपर्छ। यहाँहरू खालि भविष्यको व्यक्ति मात्रै होइन, वर्तमानको व्यक्ति हो। यहाँहरूको नक्सा कदमले समाज, राष्ट्र कुन दिशामा गइरहेको छ भन्ने कुरा पनि निर्धारित गर्छ। त्यस माने पनि यहाँहरूले समाजमा र हामीहरूको सबैको जीवनमा एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। र युवाहरू, जहिले पनि म युवाहरूलाई देख्छु कि एउटा बेग्लै किसिमको एनर्जी आउँछ, म एउटा बेग्लै किसिमको ऊर्जा आउँछ, किनकि तपाईँहरू युवाहरू हुनुहुन्छ, तपाईँहरूमा एक किसिमको ऊर्जा छ, एक किसिमको हिम्मत छ, एक किसिमको कन्फिडेन्स, आत्मविश्वास छ कि हामी केही गर्छौँ या भविष्यमा केही गर्छौँ, अहिले के गर्दैछौँ भन्ने किसिमको हिम्मत र आँट पनि छ। त्यो व्यक्तित्वको पनि तपाईँहरू धनी हुनुहुन्छ। तर साथसाथमा फेरि युवा अर्को पक्ष पनि छ। अर्को पक्ष युवाहरूको के हो भने आफ्नो व्यक्तित्वलाई लिएर अन्यलता, आफ्नो भविष्यलाई लिएर चिन्ता, आफ्नो अध्ययनलाई, आफ्नो पढाइलाई कसरी साकार बनाउन सक्छु भन्ने किसिमको चाहिँ दुविधा, त्यो पनि यहाँहरूमा छ। त्यस कारण त्यो दुइटैको किसिमको व्यक्तित्व बोकेर यहाँहरू हेर्नुहुन्छ। कहिले कहिले यहाँहरूलाई चाहिँ आफ्नो भविष्य, आफूप्रतिको धेरै किसिमका कन्फ्युजनहरू छन्, तर अर्कोप्रति फेरि तपाईँहरूमा एक किसिमको अर्कै बेग्लै किसिमको आत्मविश्वास छ, हिम्मत छ, आँट छ। र यो दुविधामा तपाईँहरू हुँदाखेरि तपाईँहरूको जहिले पनि फोकस र केन्द्र चाहिँ कहाँ हुनुपर्छ भने तपाईँहरूको सकारात्मक पक्ष हो। जुन सकारात्मक पक्ष हो, तपाईँमा भएको ऊर्जा, तपाईँमा भएको अध्ययनशीलता, तपाईँमा भएको समयलाई कसरी चाहिँ सदुपयोग गरेर एउटा राम्रो भविष्य र वर्तमान यहाँहरूले निर्माण गर्ने, त्यतातिर चाहिँ यहाँहरूले बढ्ता ध्यान दिनुपर्ने हुनेछ। किनकि युवाहरू, मैले जहिले पनि भन्ने गरेको छु कि तपाईँहरू सबैभन्दा ठुलो धन तपाईँहरूको के हो?
हरेक व्यक्ति कुनै न कुनै किसिमले धनी हुन्छ। तपाईँहरू पनि एक प्रकारले अत्यन्त नै धनी हुनुहुन्छ। तपाईँहरूको सबभन्दा ठुलो धन भनेको के हो? तपाईँहरूको सबैभन्दा ठुलो धन भनेको तपाईँहरूको समय। जति समयको धनी तपाईँ हुनुहुन्छ त्यति समयको धनी म छैन, त्यति समयको धनी तपाईँको प्रिन्सिपल साहब हुनुहुन्न। त्यसकारण एक प्रकारको धन भनेको खालि पैसाको धन मात्रै हुँदैन। धन भनेको पैसा पनि हुन्छ, तर समय पनि हुन्छ, र समयको साथसाथमा व्यक्तिको चाहिँ स्किल पनि हुन्छ। स्किल भन्नुहोस् या एकाडेमिक क्वालिफिकेसन भन्नुहोस् या उसले आफ्नो जीवनलाई सञ्चालन गर्नको लागि प्राप्त गरेको तालिम भन्नुहोस्, उसको ट्यालेन्ट भन्नुहोस्, त्यो पनि अर्को किसिमको धन हो। त्यसकारण समाजमा व्यक्ति खालि धनको मात्रै धनी हुँदैन। व्यक्तिहरू कोही समयको धनी हुन्छ, कोही आफ्नो स्किल, आफ्नो एकाडेमिक क्वालिफिकेसन, आफ्नो व्यक्तित्व, आफ्नो ट्यालेन्टको धनी हुन्छ र अर्को धनको धनी पनि हुन्छ। र यो तिनटै भिन्दा भिन्दै धनले नै प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ हामीले आफ्नो जीवनलाई सञ्चालन गरिरहेको हुन्छ। समयले हामीलाई एक किसिम प्रकारले डराइरहेको हुन्छ, आफूमा भएको क्षमताले हामीलाई अर्को किसिमले डराइरहेको हुन्छ, र त्यो क्षमता र समय प्रयोग गरेर फेरि एउटा बिन्दुमा हामीले आफू कसरी धन आर्जन गर्ने, कसरी आफ्नो बालबच्चालाई पाल्ने, कसरी आफ्नो परिवारलाई हेर्ने, कसरी आफ्नो चाहिँ भविष्य निर्माण गर्ने भनेर चाहिँ वास्तविक अर्थतिर पनि हामीले जानुहुन्छ। त्यसकारण प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामी सबैको जीवन काल हामीले व्यतीत गर्ने जुन तपाईँको उद्देश्य हो, जुन किसिमले चाहिँ तपाईँले आफ्नो व्यक्तित्वलाई चाहिँ विकास गर्नुपर्ने हो, परिष्कृत र परिमार्जित गर्नुपर्ने हो अन एन एभ्रिडे बेसिस, त्यो नै मुख्य लक्ष्य रहन्छ। र मैले आफ्नो जीवनमा हासिल गरेको अनुभवहरू मैले सेयर गर्न पाउँदाखेरि यही नै हो। र अर्को कुरामा जानुभन्दा अगाडि तपाईँहरूलाई के भन्न चाहन्छु भने, मेरो जीवनले तपाईँहरूलाई यदि केही पाठ दिन सक्छ भने, के दिन सक्छ भने, म 35-36 वर्ष अगाडि नेपाली चलचित्रमा लाग्दाखेरि नेपाली चलचित्र खासै बन्दैन थियो, त्यो क्षेत्र खासै निर्माण पनि भएको थिएन। हामी मुस्किलले 2 वर्षमा एउटा फिल्म, 3 वर्षमा दुईवटा फिल्म बनाउँथ्यौँ। जब मैले मेरो पहिलो चलचित्र युगदेखि युग अघि नाम आयो त्यो गर्दाखेरि, र पहिलो चलचित्र युगदेखि युग गर्दाखेरि मेरो दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने एउटा ठुलो प्रश्न चिन्ह थियो। तर त्यो परिस्थितिमा पनि मैले आफूले चाहेको कुरा आफ्नै राष्ट्रमा गर्छु भनेर बसेँ। त्यो जमानामा पनि म तपाईँलाई अवगत गराइदिउँ, म विदेशमै बसेर आएको व्यक्ति हो। विदेशको बाटो मेरो लागि पनि खुलै थियो। मेरो बुवा परराष्ट्र मन्त्रालयमै हुनुहुन्थ्यो। मेरो पढाइ पनि विदेशमै भएको। तर पनि मलाई के लाग्यो भने म यहीँ के गर्न चाहन्छु, यस्तो क्षेत्रमा म गइरहेको थिएँ जहाँ भूत थियो न वर्तमान थियो न भविष्य थियो। त्यही पनि मलाई के लाग्यो भने मैले आफूले चाहेको चिज चाहिँ मैले गर्नुपर्छ। मेरो अगाडि कुनै नमुना नभए पनि, इक्जाम्पल नभए पनि, भोलि गएर मैले राम्रो गर्न सकेँ भने म आफै एउटा इक्जाम्पल बन्न सक्छु नयाँ पिँढीको लागि भन्ने सोचबाटै गएँ। र पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भनेर सुरु गरेको व्यक्तिले पहिलो चलचित्र प्रदर्शन भए पश्चात अर्को वर्ष म 15-16 घन्टा नेपाली चलचित्रमा काम गर्ने भइसकेको थिएँ। र 16देखि 18 घन्टा मैले लगातार तपाईँको 22 वर्षसम्म काम गरेँ। र चलचित्रमा तपाईँको शनिबार आइतबार छुट्टी भन्ने पनि हुँदैन, हरेक दिन काम गर्नुपर्छ। त्यस कारण मबाट तपाईँहरूले पाठ के लिने हो भने, यदि तपाईँहरूको रोजाइको विषय, तपाईँहरूको रोजाइको क्षेत्रमा यदि त्यहाँ तपाईँले भविष्य देख्नु भएको छैन आफ्नो राष्ट्रमा, यहाँ त कसैले पनि यस्तोमा केही पनि सफलता हासिल गरेको छैन भनेर देख्नु भएको छ भने त्यसबाट नहिचकिचाउनुहोस्, त्यसबाट हतोत्साहित नहुनुहोस्। के थाहा, यदि तपाईँले रोजेको विषय, रोजेको क्षेत्रमा तपाईँप्रति आत्मविश्वास छ, म केही गर्न सक्छु भने तपाईँ आफैले चाहिँ बाटो निर्माण गर्न सक्नुहुन्छ। नभएको क्षेत्रमा, जुन क्षेत्रमा बाटो छैन त्यो क्षेत्रको बाटो तपाईँ स्वयंले निर्माण गर्न सक्नुहुन्छ र तपाईँले निर्माण गरेको बाटोमा चाहिँ आउँदा पुस्ताहरूलाई हिँड्न सहज हुन्छ।
त्यस कारण मेरो सायद जीवनबाट तपाईँहरूले यही नै पाठ लिन सक्नुहुन्छ। मैले चलचित्रमा गरेँ, भोलि तपाईँहरूको रोजाइ सबै चलचित्रमा हुन्छ भन्ने त होइन। तपाईँहरूले जुन क्षेत्रलाई रोज्नुहुन्छ, जुन क्षेत्रमा तपाईँ योगदान पुर्याउन चाहनुहुन्छ, आफ्नो राष्ट्रमा, आफ्नो समाजमा, यहाँ त यसमा अपर्च्युनिटी नै छैन, यहाँ त यसमा भविष्य नै छैन, यहाँ त कसैले पनि गरेको छैन भनेर हतोत्साहित हुनुहुन्छ भने फेरि तपाईँ केही पनि गर्न सक्नुहुन्न। त्योहरूले सफल भयो भन्छन्, तर यो 35-36 वर्षको चरणमा हरेक चरणमा चाहिँ मैले आफ्नो सफलतालाई कायम गर्नको लागि त्यत्तिकै मेहनत, त्यत्तिकै कटिबद्ध, त्यत्तिकै चाहिँ आफ्नो लक्ष्यप्रति चाहिँ एउटा ठोस सोचाइ राखेर अगाडि बढ्नु परेको थियो। यो होइन कि पछिल्लो सालमा एकदम सफल भएँ, अब पनि म त्यत्तिकै सफल हुन्छु भनेर। हरेक साल तपाईँले सफलतालाई मेन्टेन गर्नको लागि आजीवन तपाईँले चाहिँ आफ्नो खर्चिनुपर्छ।
विक्रम सम्वत 2073 सालमा नयाँ व्यवस्थापनले लगभग 422 जना विद्यार्थीसहित विद्यालयको स्वामित्व ग्रहण गरे पश्चात विभिन्न वर्षहरूका राष्ट्रिय स्तरका परीक्षाहरूमा उत्कृष्टताको पहिचान बनाउँदै हाल कक्षा 12 सम्म 1600 भन्दा बढी विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेका छौँ। व्यवस्थापन समूह अन्तर्गत शैक्षिक वर्ष 2082मा कक्षा 11मा भर्ना भएका 347 जना विद्यार्थीहरू र बीबीएस प्रथम वर्षमा हालसम्म भर्ना भएका 62 जना नवागन्तुक विद्यार्थीहरूलाई सर्वप्रथम स्कुल क्याम्पसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म स्वागत गर्न चाहन्छु। यो अटुट माया र विश्वासका लागि आम अभिभावक, सहयात्री विद्यालयहरू र सरोकारवालाहरू सबैजनालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उपस्थित विशिष्ट व्यक्तित्वहरू, गत वर्षको एसईई परीक्षाको नतिजामा देशभरिबाट जम्मा 186 जनाको 4 जीपीए आउँदै गर्दा हाम्रो विद्यालयका मेधावी छात्रद्वय सतीश आचार्य र अजय लिम्बूले समान 4 जीपीए प्राप्त गरेको कुरा स्मरण गराउन चाहन्छु। यो वर्ष पनि उत्कृष्टतालाई निरन्तरता दिँदै एसईको 2082 असार 13 गते प्रकाशित नतिजामा 3.96 उच्चतम जीपीए सहित अधिकांश विद्यार्थीहरू ग्रेडेड भएका थिए। आम अभिभावकज्यूहरूको संस्थाप्रतिको भरोसा र विद्यार्थीहरूको स्थानीय स्तरमै विश्वविद्यालय शिक्षा प्राप्त गर्ने चाहनालाई मध्यनजर गर्दै त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी बीबीएसका कक्षाहरू समेत ऋतम्बरा बहुमुखी क्याम्पसको नामबाट सञ्चालन गर्दै आएको कुरा यहाँहरू सामु सगर्व जानकारी गराउँदै यसै वर्ष प्रकाशित बीबीएस प्रथम वर्षको नतिजामा पनि यस क्याम्पसकी मेधावी छात्रा कृतिका भट्टराईले 76.80% अङ्क प्राप्त गर्दै यस क्षेत्रमै आफूलाई अब्बल साबित गर्दै उच्च शिक्षा अध्ययनका लागि अन्यत्र जानु नपर्ने कुरालाई तथ्यगत रूपमा पुष्टि गरेको कुरा जानकारी गराउन चाहन्छु। उपस्थित महानुभावहरू, कक्षा 12 यानि कि एसएलसीको सन्दर्भमा विक्रम सम्वत 2076 सालदेखि निरन्तर रूपमा सबै विषय समूह अन्तर्गतका नतिजाहरूमा पत्री शनिश्चरेमा उच्चतम जीपीए प्राप्त गर्दै उत्कृष्टताको निरन्तरतामा विशिष्ट पहिचान कायम गर्ने क्रममा यो वर्ष पनि नगरमै सबै विषय समूह अन्तर्गत सर्वोत्कृष्ट जीपीए प्राप्त गरेको कुराले हामी विद्यालय परिवार, अभिभावक, शुभचिन्तक र सम्पूर्ण सरोकारवालाहरू साथै समस्त पत्रीवासीलाई गौरवान्वित बनाएको छ। 2076 सालको नतिजामा 3.76 जीपीए सहित विनिता धिमाल, 2077 सालमा 3.62 जीपीए सहित चन्द्रमान गुरुङ, 2078 सालमा 3.78 जीपीए सहित रेजिना अधिकारी र सुरेश राजवंशी, 79 सालमा 3.70 जीपीए सहित त्रियुगा लिम्बू, 2080 सालमा 3.81 जीपीए सहित विपिन पोखरेल, 2081 सालमा 3.80 जीपीए सहित मनिता कार्की र 2082 सालमा समान 3.96 जीपीए सहित चन्दन शाह र प्रवीण कट्टेलले पत्री शनिश्चरे नगरपालिकामा प्रथम हुँदै आइरहेको गर्विलो इतिहासलाई निरन्तरता दिइरहेको सबैमा जानकारी गराउँछु। विशेष गरी प्रदेशमै उत्कृष्ट नतिजा ल्याउने विनिता धिमाल विक्रम सम्वत 2076 साल, विपिन पोखरेल विक्रम सम्वत 2080 र नेपालभरिमै सर्वोत्कृष्ट 3.96 जीपीए प्राप्त गरी समग्र नगरको मात्र नभई देशभरिमा पत्री शनिश्चरेलाई शैक्षिक हब बनाउने हाम्रो सपनालाई साकार पार्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने विद्यार्थीद्वय चन्दन शाह र प्रवीण कट्टेललाई यो भव्य कार्यक्रम मार्फत पुनः शानदार बधाई ज्ञापन गर्न चाहन्छौँ।
कार्यक्रमको औचित्य प्रकाश पार्ने सन्दर्भमा तपाईँका विद्यालयका आदरणीय प्रधानाध्यापकज्यूले तपाईँलाई विद्यालयको गर्विलो इतिहासका बारेमा अवगत गराइसक्नु भएको छ। आज तपाईँ कक्षा 11 र बीबीएस प्रथम वर्षमा रातो टीका र माला लगाएर यो हलमा स्वागत हुँदै हुनुहुन्छ। पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ, तपाईँ पथरी शनिश्चरे नगरपालिकाको मात्रै होइन, मोरङ जिल्लाको मात्रै होइन, नेपालकै सन्दर्भमा शैक्षिक क्षेत्रमा आफूलाई अब्बल साबित गर्दै आएको रेड स्टार इङ्ग्लिस स्कुलमा स्वागत हुँदै हुनुहुन्छ। यसका लागि तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि हार्दिक बधाई ज्ञापन गर्दछु। पढाइको क्षेत्रमा के के उपलब्धि हासिल गरिसकेको छ भन्ने कुरा तपाईँले अघि थाहा पाइसक्नु भएको छ। सँगसँगै विद्यार्थीहरूलाई पढाइका अतिरिक्त अतिरिक्त क्रियाकलाप र अन्य व्यावहारिक ज्ञानमा पनि अभ्यस्त बनाउनुपर्छ भनेर यो विद्यालयले विद्यार्थी भाइ बहिनीहरूका लागि थुप्रै कार्यक्रमहरू अगाडि सारेको कुरा मैले नजिकबाट बुझिरहेको कुरा पनि यहाँहरू माझमा सेयर गर्न चाहन्छु, व्यक्त गर्न चाहन्छु। यो विद्यालयमा अध्ययन गर्दै गरेका प्यारा विद्यार्थी भाइ बहिनीहरूले थुप्रै प्रकारका प्रतियोगिताहरूमा यो नगरको शानलाई माथि पुर्याइरहेको कुरा पनि तपाईँ माझमा जानकारी गराउँदा म आफैमा अत्यन्तै हर्षित छु। विगत वर्षमा यो विद्यालयले नृत्य प्रतियोगितामा राष्ट्रिय स्तरमा नै आफूलाई अब्बल साबित गरेको कुराले तपाईँ हामीलाई पथरी शनिश्चरे नगरपालिका शैक्षिक क्षेत्रमा मात्रै होइन, विद्यार्थीका अन्य उन्नयनका क्षेत्रमा पनि उत्तिकै सशक्त रूपमा अगाडि बढिरहेको छ भन्ने कुराको पनि सुनिश्चित गरेको छ। त्यसैले म प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो स्वागत कार्यक्रममा भन्न चाहन्छु, तपाईँ अब जिम्मेवार बन्नुपर्छ। तपाईँलाई यो विद्यालयका आदरणीय शिक्षकहरूले विद्यालयका पढाइका सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा पनि उत्तिकै अब्बल बनाउनुहुनेछ। त्यो ढङ्गले तपाईँले आफूमा भएको प्रतिभालाई प्रस्फुटन गर्नका लागि प्रशस्त यो विद्यालयमा अवसर पाउनुहुनेछ। तपाईँले आफूमा भएको खुबीलाई चिन्नुहोस्, उत्कृष्ट बन्ने प्रयास गर्नुहोस्। प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँ ठुलो भिडभाडमा हुनुहुन्छ। त्यो भिडभाडमा आफूलाई प्रष्ट रूपमा देखिनका लागि अरूभन्दा अग्लो बन्नुपर्छ। मैले अरूभन्दा अग्लो यो अर्थमा भनेको होइन, उचाइका आधारमा अग्लो तपाईँ बन्नुहोस् भनेको होइन, तर तपाईँले अरूभन्दा फरक क्षमता राख्नै पर्छ, विशिष्ट बन्नै पर्छ, उत्कृष्ट बन्नै पर्छ। तब मात्रै तपाईँ भिडमा अरूभन्दा अग्लो देखिनुहुन्छ, परैबाट पहिचान गर्न सक्ने बन्नुहुन्छ। तपाईँलाई अरू विद्यालयभन्दा, अरू विद्यार्थीभन्दा अग्लो बनाउनका लागि तपाईँको व्यक्तिगत र शैक्षिक उन्नयनका लागि रेड स्टार इङ्ग्लिस स्कुलले थुप्रै अवसरहरू प्रदान गर्नेछ। ती अवसरहरूलाई नजिकबाट भरपुर रूपमा सदुपयोग गर्नुहोस् र रेड स्टार इङ्ग्लिस स्कुल र रितम्बरा बहुमुखी क्याम्पसको हिजोको विगतको गर्विलो इतिहासलाई अझै माथि पुर्याउनका लागि विद्यार्थी भाइ बहिनीले आफ्नो क्षेत्रबाट मेहनत गर्नुहोस् भन्ने शुभकामना र बधाईका शब्दहरू पनि तपाईँहरूलाई व्यक्त गर्दै।